नमस्कार, म दिनेश कर्मचारी, योग्यदायी दुधनाथ थारू बहुमुखी क्याम्पस सौ फर्साटीगढ रूपन्देहीबाट। सधैँ जस्तै फेरि आज मास्टर डिग्री एमबिएस सेकेन्ड सेमेस्टरको प्रोडक्सन अपरेसन भन्ने विषयमा हामी त्यसैको एउटा च्याप्टर, यो ट्रान्सपोर्टेसन प्रब्लम भन्ने च्याप्टरमा छलफल गर्दैछौँ। यो च्याप्टरको मेन उद्देश्य भनेको कसरी हुन्छ एउटा ठाउँबाट, एक ठाउँबाट अर्को ठाउँमा हामीले कसरी हुन्छ सस्तोमा, एकदम सस्तोमा चाहिँ हामीले ट्रान्सपोर्टेसन कस्ट कमभन्दा कम खर्चमा हामीले वस्तु चाहिँ ट्रान्सपोर्ट गर्ने त है। अब तपाईहरुलाई यो क्वेसनमा चाहिँ कि त तपाईको सुरुमै कस्ट म्याट्रिक्स दिएको हुन्छ, जस्तो कि हामी यहाँ 2068 को क्वेसनमा हामीले हेर्दाखेरि देख्न सक्छौँ मिनिमाइज the cost है, भनेपछि यो म्याट्रिक्स कस्टमा दिएको छ। यदि यो कस्टमा दिएको हो भने हाम्रो लक्ष्य भनेको के हो त भन्दाखेरि कमभन्दा कम लागतमा हामीले चाहिँ वस्तु एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्ने है। अर्को कुरा अब यहाँ हामीले 67 मा दिएको छ, यहाँ पनि कस्ट म्याट्रिक्स दिएको छ। यो कस्ट म्याट्रिक्सलाई कसरी हामीले कमभन्दा कम कस्टमा वस्तु एक ठाउँबाट अर्को ठाउँमा लग्ने त हैन। यसैगरी 2067 मा फेरि हाम्रो दिएको छ म्याक्सिमाइज प्रोफिट भनेर दिएको छ। यहाँ म्याक्सिमाइज प्रोफिट भनेर दिएपछि यो चाहिँ तपाईको प्रोफिट म्याट्रिक्स हो। अब यो प्रोफिटमा दिएको छ भने हामीले फेरि यसलाई पहिला सुरु यो प्रोफिट म्याट्रिक्सलाई कस्टमा कन्भर्ट गर्न सक्नुपर्छ। सुरुमा कस्टमा कन्भर्ट नगरेसम्म हामीले यसपछिका स्टेप्सहरू गर्न सक्दैनौँ। जस्तो यो क्वेसनमा कस्टमा दिएको छ म्याट्रिक्स, हामी यहाँबाट सुरु गर्न सक्छौँ है। तर एउटा कुरा यो क्वेसनमा फेरि के छ भन्दाखेरि 180, यतापट्टि रिक्वायर्डमा तपाईको 180 छ, यतापट्टि तपाईसँग भएको फेरि वस्तु चाहिँ 220 छ। 220 र 180 भनेको नि ब्यालेन्स भएन। यो क्वेसन चाहिँ ब्यालेन्समा छैन। जहिले पनि डिमान्ड सप्लाई दुवैतिर भ्यालुहरू ब्यालेन्स भयो भने त्यो क्वेसनलाई चाहिँ हामी सुरु गर्न सकिन्छ ब्यालेन्स भएको हिसाबले। तर यदि क्वेसन ब्यालेन्समा छैन भने यसलाई हामीले ब्यालेन्स गर्नुपर्छ। तिनवटा चाहिँ हामीले यहाँ चाहिँ सम्झिनु पर्यो। एउटा प्रश्न सुरु गर्दाखेरि तिनवटा कुराहरू सम्झिनु पर्यो। एउटा कुरा, क्वेसनमा सिधै कस्टमा छ क्वेसन अनि ब्यालेन्स छ, त्यो क्वेसन रेडिमेड छ, त्यसलाई हामीले सिधै अब हाम्रो स्टेप 1 गर्न सकिन्छ। यदि जस्तो यो क्वेसनमा चाहिँ ब्यालेन्समा छैन, यो क्वेसन ब्यालेन्समा छैन भन्नुको मतलब हामीले यसलाई ब्यालेन्स गर्नुपर्छ फर्स्ट स्टेपमा। तर यो क्वेसनमा कस्ट दिएको छ, मिनिमाइज the cost भनेको छ, यो क्वेसन कस्टमा छ भनेपछि कस्टमा भएको प्रश्नलाई हामी यो भित्रको चाहिँ हामीलाई तयारी अवस्थामा छ, तर डिमान्ड र सप्लाईको भ्यालु चाहिँ बराबर नभएको हुनाले यसलाई हामीले सबभन्दा पहिला ब्यालेन्स गर्नुपर्छ। अर्को कुरा यहाँ चाहिँ के छ, कस्टमा छ। अब तपाईहरुले यसमा चाहिँ जोड्न सक्नुहुन्छ। यतापट्टिको हाम्रो सप्लाई हेर्नुहोस् कति छ, 70 प्लस 60 प्लस 90 भनेको 220 छ। यतापट्टि 60 र 40 100, फेरि 100 र यो 180 छ, भनेपछि यो पनि ब्यालेन्स छैन। तर यो कस्ट म्याट्रिक्स छ, कस्टलाई त कस्टमै राख्नु पर्यो है। अब यतापट्टि हेरौँ, फेरि यतापट्टि हेर्दाखेरि हाम्रो यो क्वेसन चाहिँ प्रोफिटको आधारमा छ, प्रोफिट म्याट्रिक्स दिएको छ भनेपछि यो ब्यालेन्स हो कि होइन पहिला त्यो चेक गरौँ। 30 30 60, 60 र 90 150 छ। यहाँ यताबाट जोड्दाखेरि यहाँ 150 आउँछ। अब यताबाट पनि जोड्दाखेरि 20 र 60 180 र 70 150, यो ब्यालेन्स छ, यो प्रब्लम ब्यालेन्स छ। तर पनि हामी यो क्वेसनलाई सिधै सुरु गर्न सक्दैनौँ, किनकि यो क्वेसनमा हाम्रो सुरुमा दिएको यो म्याट्रिक्स कस्तो रूपमा छ भन्दाखेरि प्रोफिटमा छ। अब प्रोफिटमा छ भने पनि यसलाई कस्टमा बदल्नु पर्यो। कस्टमा छ भने ठिकै छ।
अनि ब्यालेन्स छैन भने यसलाई ब्यालेन्स गर्नु पर्यो। त्यही भएर केही प्रश्न हामीले ब्यालेन्स पनि भएको अनि कस्टमा पनि भएको क्वेसनलाई हामी रेडी डाइरेक्ट गर्न सक्छौँ। अब हाम्रो स्टेप 1 सिधै हामीले चाहिँ काम गर्न सकिन्छ भने यसमा ब्यालेन्स छैन तर कस्टमा छ। यो क्वेसनमा ब्यालेन्स्ड छ, क्वेसन ब्यालेन्स छ तर कस्टमा कन्भर्ट गर्न बाँकी छ, यो म्याट्रिक्स प्रोफिटमा दिएको छ। त्यसो भए अब हामीले 66 सालको प्रश्न हेर्दाखेरि 66 सालको प्रश्नमा के छ भन्दाखेरि determine the optimal solution from the following problem to minimize the transportation cost। भनेपछि यो कस्टमा दिएको छ, यो क्वेसन कस्टमा छ अनि ब्यालेन्स्ड हो कि होइन भन्दाखेरि यताबाट जोड्दा पनि 34, यताबाट रिक्वायरमेन्ट जोड्दा पनि 34, भनेपछि यो ब्यालेन्स पनि छ र यो म्याट्रिक्स कस्टको रूपमा पनि दिएको छ। भनेपछि यो क्वेसनमा अब हामीले गर्न यो क्वेसन रेडिमेड छ, यसमा कुनै सच्याउनु पर्ने छैन। तर यस्तो दिएमा, यसरी क्वेसन दिएमा हामीले चाहिँ पहिला यसलाई रेडी अवस्थामा ल्याउनुपर्छ। रेडी भइसकेपछि बल्ल हाम्रो स्टेप्स 1 हामीले गर्न सक्छौँ है त। अब हाम्रो सल्युसन स्टार्ट गरौँ। Here the total requirement, requirement भनेको demand, is equal to total supply. So the given problem is balanced transportation problem. भनेपछि यो प्रब्लम चाहिँ हाम्रो ब्यालेन्स छ, यसलाई ब्यालेन्स गरिराख्नु पर्दैन है। यो हाम्रो क्वेसन चाहिँ दुवैतिर हाम्रो चाहिँ डिमान्ड पनि हाम्रो यहाँ चाहिँ हामीले क्वेसनमा हेर्न सक्छौँ, डिमान्ड पनि हाम्रो 34 छ, रिक्वायरमेन्ट भनेको डिमान्ड हो, र सप्लाई पनि 34 छ। भनेपछि यो क्वेसन आफैमा ब्यालेन्स छ। यहाँ डिमान्ड 34 छ र सप्लाई पनि 34 नै छ। अनि हाम्रो यसमा चाहिँ अब्जेक्टिभ्स भनेको हाम्रो यो क्वेसनमा हाम्रो अब्जेक्टिभ्स के छ भन्दाखेरि यो क्वेसनमा कस्ट मिनिमाइजेसन हाम्रो यसको उद्देश्य भनेको कस्टलाई कसरी हुन्छ कमभन्दा कम कस्टमा हामीले हाम्रो वस्तु एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्ने त। त्यो क्वेसन हाम्रो यो क्वेसनको माग चाहिँ कम कस्टमा वस्तु ट्रान्सफर गर्ने हो। स्टेप 1 मा अब हामीले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ सुरुमा हामीले यो basic feasible solution, initial basic feasible solution by VAM method। VAM method भनेको यहाँ के हो भन्दाखेरि हामी यो सल्युसनलाई तिनवटा स्टाइलले हामीले चाहिँ basic feasible solution गर्न सकिन्छ। एउटा चाहिँ हामीसँग मेथडहरू, थुप्रै मेथडहरू मध्ये चाहिँ हामीले VAM मेथडबाट हामीले गर्छौँ। योभन्दा अगाडि हामीले नर्थ वेस्ट कर्नर मेथडबाट पनि गर्न सकिन्छ। अनि अर्को चाहिँ हाम्रो लिस्ट कस्ट मेथडबाट पनि हामी त्यो फिजिबल सल्युसन गर्न सकिन्छ। अर्को छ भोगल्स एप्रोक्सिमेट मेथडबाट पनि हामी यो फिजिबल सल्युसन गर्न सकिन्छ। तर हामी खास गरी यहाँ चाहिँ हाम्रो VAM भनेको भोगल्स एप्रोक्सिमेसन मेथडबाट हामी काम गर्छौँ हरेक प्रश्नलाई, किनकि यो मेथडबाट गर्दाखेरि सबैभन्दा राम्रो हुन्छ। त्यस कारणले हामीले यहाँ यो मेथड फलो गरेको छौँ। हामीले यहाँ टेबल वानमा भर्खरै हामीले क्वेसनलाई चाहिँ राखियो, मात्र क्वेसन राखियो। अब यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ कसरी कस्ट डिफरेन्स चाहिँ प्रत्येकको कस्ट डिफरेन्स पत्ता लगाउँदै जाने, कस्ट डिफरेन्स। अनि यतापट्टि पनि हाम्रो यहाँ चाहिँ हाम्रो कस्ट डिफरेन्स नै हुन्छ, कस्ट डिफरेन्स। यो VAM मेथडबाट जाँदाखेरि हामी सबभन्दा पहिलो स्टेप टेबलमा के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ हामीले सबभन्दा R1 मा सबैभन्दा सानो र त्यसपछिको सानो त 5 हो, सबभन्दा सानो 3 हो। डिफरेन्स, कस्ट डिफरेन्स कुनमा सबभन्दा सानो र त्यसपछिको सानो बिचको डिफरेन्सेस सिक्छौँ। भनेपछि यहाँ सबभन्दा सानो 3 हो, त्यसपछिको 5 हो, भनेपछि यो दुईटा बिचको फरक कस्ट कति हो? 2।
त्यसपछि फेरि यहाँबाट सबभन्दा सानो र त्यसपछिको सानो भनेको 5 र 3मा फेरि 2। त्यसपछिको यहाँ सबभन्दा सानो र त्यसपछिको सानो 7 र 7 भनेपछि यहाँ त के भयो यसको कस्टको डिफरेन्स, सरी यहाँ हाम्रो W1, W2, W3बाट हेर्न पर्यो प्लिज। 9, 8 र 7, 7 र 8मा हाम्रो सबभन्दा सानो भनेको 1। त्यसपछि 4, 9 र 5मा सबभन्दा सानो भनेको कुन छ? 4 र 5मा 1। यसरी हामीले cost difference, first cost difference आयो। त्यसपछि अब यसै गरी हाम्रो C1मा पनि सबभन्दा सानो हेर्नुहोस् त प्लिज, सानो र 4 र 3 र 4मा 1। त्यसपछिको हेर्नुहोस् 8, 5, 8, 5 र 8मा 3 है। त्यसपछिको डिफरेन्स 3 र 5मा 3, 5, 9, 5 भनेपछि यहाँ हाम्रो फरक चाहिँ यहाँ 2को फरक छ है, 2को। ल यसरी हामीले फर्स्ट स्टेपमा कस्ट, पहिलो कस्ट डिफरेन्टमा यतापट्टि सबभन्दा ठुलो भनेको 2 छ, यतापट्टिको कस्ट डिफरेन्टमा फेरि हाम्रो के छ, सबभन्दा ठुलो भनेको 3 छ। जुन चाहे हाम्रो यो लाइनमा होस् चाहे यो लाइनमा होस्, सबैभन्दा बढी डिफरेन्स जहाँ छ हामी त्यहाँबाट हामी चाहिँ सिधै हाम्रो यहाँबाट हाम्रो पहिलोचोटि हाम्रो माल चाहिँ यहाँबाट जान्छ, यहाँबाट हामी अब काम गर्छौँ। यहाँ हामीले अब हेर्दाखेरि हामी यो 3बाट प्रवेश गर्छौँ भनेपछि यो लाइनबाट अब हाम्रो वस्तु ट्रान्सपोर्ट यहाँबाट हुन्छ। यो लाइनबाट हामीले वस्तु ट्रान्सपोर्ट गर्दाखेरि 9मा, 8मा, 5मा, फेरि 8मा सबभन्दा सस्तो कुन छ त? सबैभन्दा सस्तो यहाँ 5 छ। भनेपछि हामीले चाहन्छौँ कि सस्तोमा लग्ने जुन चाहिँ यत्रो बक्समा सबैभन्दा जुन चाहिँ बक्समा सबभन्दा सानो कस्ट छ त्यहीँबाट हामी वस्तु ट्रान्सपोर्ट गर्छौँ। भनेपछि यहाँ 5 सबैभन्दा सानो हो। अब 5को सिधा हामी हेर्छौँ यतापट्टि हामीसँग सप्लाईमा 8 छ, वस्तु सप्लाईमा 8 छ। यतापट्टि सिधा तल हेर्दाखेरि हाम्रो डिमान्ड अथवा रिक्वायरमेन्ट 9 छ। भनेपछि 8वटा सप्लाई 9वटा वस्तुको माग, भनेपछि 8भन्दा बढी त माल जान सक्दैन। भनेपछि यो 8लाई काट्नुहोस्, यहाँ 0 भयो, पुरै 8वटा वस्तु यहाँबाट गयो। भनेपछि अब यहाँ हामीले के गर्न सकियो, यहाँबाट हाम्रो 8वटा माल चाहिँ, यहाँबाट हाम्रो यो 8वटा माल चाहिँ गयो। तर 9वटा डिमान्ड भएको मध्येमा 8वटा मात्रै जानु भनेको यसलाई काटेर अझै एउटा वस्तु यहाँ रह्यो, अझै एउटा वस्तु रहन गयो। यसरी 8मा पुरै 8 गयो, तर यो 0 भयो। अब 0 भएकोतिर हामीले के गर्नुपर्छ भन्दाखेरि 0 जुन साइडतिर यतापट्टि 0 भएमा यो लाइन अब क्यान्सल हुन्छ, यतापट्टि 0 भएमा यो लाइन चाहिँ अब हाम्रो क्यान्सल हुन्छ। भनेपछि हामीले यहाँबाट माल जान सक्दैन, यहाँबाट माल जान सक्दैन। अब पुरै माल त गइसक्यो, 8मा 8 गइसक्यो, भनेपछि यहाँबाट पनि माल जान सक्दैन। यसलाई चाहिँ हामीले कट्टा गरेर राखिदिएपछि यहाँबाट पुरै माल गइसक्यो। अब यहाँबाट माल जानेवाला छैन, किनकि यहाँ त मालै छैन, 8मा 8वटा गइसक्यो। अब दोस्रो स्टेपमा, अब हाम्रो यो दोस्रो स्टेप भनेको दोस्रो कस्ट डिफरेन्स हाम्रो निकाल्दाखेरि यहाँबाटको डिफरेन्स 3 र 5को डिफरेन्स फेरि 2 नै भयो। फेरि यो त अब हाम्रो यहाँबाट त माल जानै सक्दैन। त्यसपछि यहाँबाट 7 र 8मा डिफरेन्स 1को 1 नै भयो। यहाँबाट पनि 4 र 5मा डिफरेन्स 1को 1 नै भयो। यहाँबाट सबभन्दा ठुलो भनेको 2 देखियो। यतापट्टि हेरौँ अब यो 5 त क्यान्सल भइसक्यो, 3 र हाम्रो यहाँ चाहिँ 4मा 1को फरक छ। यतापट्टिको डिफरेन्समा यो 5 त अब क्यान्सल भइसक्यो, 8, 8 र 9मा अब हाम्रो यो 0, 8 र 8 दुईटा सानो भ्यालु बिचको डिफरेन्स 0। त्यसपछि यतापट्टि 5, यो 3 त क्यान्सल भइसक्यो, 5 र 5मा पनि 0, किनकि 5 सबभन्दा सानो भनेको यहाँ 5, त्यसपछि पनि 5 छ। यो 5 र 5मा दुईटा सानो भ्यालु बिचको डिफरेन्स 0। अब हामीले यहाँबाट फेरि के हेर्न सक्छौँ, सेकेन्ड कस्ट डिफरेन्समा सबभन्दा ठुलो यतापट्टि 1 देखियो, यतापट्टि 2 देखियो। भनेपछि अब हाम्रो यहाँबाट 2बाट हामी प्रवेश गर्छौँ।
टूबाट प्रवेश गर्छौँ। टूबाट प्रवेश गर्दाखेरि तपाईँले यहाँनिर अब सबभन्दा सस्तो कुन हो त? सबभन्दा सस्तो त यहाँ 3 छ। 3, 8, 5, 5, यति मध्येमा सबभन्दा सस्तो 3 हो। 3बाट हामी माल ट्रान्सपोर्ट गर्छौँ। यो 3बाट ट्रान्सपोर्ट गर्दाखेरि हामी अब यतापट्टि हेर्छौँ, हामीसँग के अरे हाम्रो रिक्वायरमेन्ट, हाम्रो डिमान्ड 7 हो, तर हामीसँग वस्तु छ कति? जम्मा 5। भनेपछि 5मा 5 वस्तु गयो भनेपछि यो 0 भयो। अनि 7वटा मागेकोमा जम्मा 5वटा मात्रै यहाँबाट माल जानु भनेको अझै दुईटा वस्तु माग नै छ, अझै दुईटा वस्तुको डिमान्ड छ यहाँ, किनकि पुरै डिमान्ड फुलफिल भएन। 7वटा वस्तु मागेकोमा जम्मा 5वटा गयो भनेपछि यो ठाउँमा यो 3 रुपियाँको दरले 5वटा वस्तु चाहिँ गयो। यो 3 रुपियाँको दरले चाहिँ 5वटा वस्तु गयो भनेपछि 0 कुन साइडतिर छ? यतापट्टि 0 छ, यतापट्टि त हाम्रो 0 अझै भएको छैन भनेपछि यो पनि कट्टा। अब यहाँबाट माल जान सक्दैन, यहाँबाट माल जान सक्दैन, किनकि 0 भएकोतिर जहिले पनि कट्टा हुन्छ। अब हाम्रो पुरै 34वटा वस्तु एक ठाउँबाट के अरे यो ठाउँबाट अर्को ठाउँमा जानुपर्नेमा पुरै गइसकेको छैन। यहाँबाट सामान पुरै गयो, यहाँबाट पुरै सामान गयो, अझै 7वटा बाँकी छ, यहाँ 14वटा बाँकी छ। भनेपछि अब हामीले के गर्छौँ? तेस्रो कस्ट डिफरेन्स पनि हामी पत्ता लगाउँछौँ। यो त पुरै कट्टा भयो, यहाँबाट त माल जानै सक्दैन, यो अघि नै कट्टा भएको हो, यहाँबाट माल जानै सक्दैन। यसको प्लिज सेम हुन्छ, 1को 1, यहाँ कहीँ पनि केही छैन, यहाँ सेम हुन्छ 1को 1। अब हामी यतापट्टि हेरौँ प्लिज, यो कट्टा, यो कट्टा, 7 र 4 बिचको फरक, दुईटा भ्यालु बिचको फरक 3, 8 र 9 बिचको भ्यालु फरक 1, 9 र 5 बिचको भ्यालु फरक 4। भनेपछि अब हामी यो 4बाट सबभन्दा हाई कस्ट डिफरेन्स, ठुलो सबभन्दा कस्ट डिफरेन्समा यहाँबाट चाहिँ हाम्रो वस्तु यहाँबाट जाने भयो, किनकि यतापट्टि हेर्दाखेरि 1 देखियो लार्जेस्ट, यतापट्टि हेर्दाखेरि 3 पनि थियो, तर 3 भन्दा ठुलो 4 हो, वस्तु यहाँबाट जान्छ। यहाँबाट जाँदाखेरि यो दुईटाबाट जान सक्दैन, कट्टा भइसकेछ। अब 9 र 5मा सस्तो कुन हो त? 5बाट जान्छ। प्लिज यो 5मा, यो 5को लाइनमा सप्लाई 14 छ, यो 5को लाइनमा डिमान्ड छ 18, रिक्वायरमेन्ट 18 छ। भनेपछि सप्लाई पुरै सप्लाई चाहिँ जान्छ। मागेको 18वटा हो, तर 14वटा वस्तु थियो, त्यही भएर यहाँ चाहिँ अझै 4वटा चाहिँ डिमान्ड नै रह्यो। तर यहाँबाट 14वटा माल 5 रुपियाँको दरले जाँदाखेरि यो 14वटा माल चाहिँ गयो है, यो 14वटा माल चाहिँ निस्कियो, तर अझै एउटा यहाँ 4 छ। भनेपछि अझै हाम्रो पुरै सकिएको छैन। 0 कुनतिर छ? यहीतिर 0 भयो। यतापट्टि 0 भएर काटेको भए सपोज यो 14 यहाँ 18 यहाँ भएको भए त यतापट्टि काटिन्थ्यो, 0 हुन्थ्यो, 0 भएको भए त यो लाइन कट्थ्यो। तर अझै पनि 0 यतापट्टि भएको भएर यो लाइन प्लिज कट्छ, यहाँबाट माल जानै सक्दैन, पुरै गइसक्यो, यहाँबाट माल जानै सक्दैन, पुरै गइसक्यो। भनेपछि अब हाम्रो बाँकी रह्यो एउटा मात्रै, अरू सब यो लाइन कट्यो, यो लाइन कट्यो, यो लाइन कट्यो। अब ध्यान दिनुपर्ने कुरा, अब हाम्रो यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो यहाँ सबैभन्दा यति यो मात्रै लाइन बच्यो, यो पनि कट्यो, यो पनि कट्यो, यो पनि कट्यो। अब यो 7, 8 र 9मा सबभन्दा सस्तो कुन छ? 7। 7 भन्ने ठाउँबाट जान्छ, किनकि सस्तोबाट माल जान्छ। 7बाट जाँदाखेरि हामीसँग 7 पिस छ, तर माग कति छ? जम्मा 7वटा थियो, तर दुई पिस बाँकी रहेछ, 5वटा त अघि नै गएको। भनेपछि अब हामीले यो 7वटामा यहाँबाट 2 चाहिँ कट्यो, कटेर अब यहाँ माल सकियो, 0 भयो, तर दुईटा मात्रै माल जानु भनेको यहाँ 5वटा रहनु हो। भनेपछि यहाँबाट जम्मा दुईटा मात्रै वस्तु गयो, दुईटा मात्रै वस्तु गयो। अब 8 र 9मा 8बाट जान्छ, 8बाट जाँदाखेरि 9वटामा एउटा छ, यतापट्टि 5 छ, भनेपछि यो एउटा पनि गयो, यहाँबाट एउटा माल गयो। भनेपछि एउटा मात्रै माग थियो, 9मा काटेर 1 रहेथ्यो, एउटा मात्रै वस्तु थियो। भनेपछि एउटा यहाँबाट जाँदाखेरि यहाँ कति रह्यो? 5वटा वस्तुमा एउटा गएपछि 4 रह्यो। अब लास्ट बाँकी रह्यो 9। 9मा भनेपछि के छ? यताबाट 4वटा जान सक्छ। हामीसँग सप्लाईमा 4 छ, तर मागेको पनि 4 छ भनेपछि लास्टमा त कट्नै पर्छ। पुरै कटेर यो पनि 0 भयो, यो पनि 0 भयो भनेपछि अब हाम्रो पुरै कट्यो। सरी, हाम्रो यहाँ 9वटामा 4वटा गयो, 4वटा वस्तु यहाँबाट गएको छ, 4वटा वस्तु यहाँबाट गएको छ। यसरी हाम्रो पुरै 34वटा वस्तु एक ठाउँबाट अर्को ठाउँमा गइसक्यो। अब हामीले यहाँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि पुरै वस्तु 34वटा सप्लाईमा 34वटा डिमान्ड भइसकेको छ, माल पुरै गइसकेको छ भनेपछि अब यहाँबाट हाम्रो कहाँ कहाँबाट माल गयो? केही माल यहाँबाट गएछ 3 रुपियाँको दरले, 5वटा माल 3को दरले गएछ, त्यसपछि यहाँ चाहिँ गएको छैन, त्यसपछि यहाँ 81 8वटा वस्तु 5को दरले गएछ, त्यसपछि 2टा वस्तु 7को दरले गएछ, एउटा वस्तु 8को दरले गएछ, 4वटा वस्तु 9को दरले गएछ, 14वटा वस्तु 5को दरले गएछ। भनेपछि अब हाम्रो सुरुको कस्ट के आयो त? यसलाई भन्छ initial transportation cost. सुरुको हाम्रो टेबलले, पहिलो टेबलले भनेअनुसार हाम्रो कस्ट चाहिँ जम्मा जम्मी चाहिँ कति आयो? 3 इन्टु 5, 3 इन्टु 5, त्यसपछि यहाँ छैन, प्लस 5 इन्टु 8 प्लस 2 इन्टु 7 अथवा 7 इन्टु 2 प्लस 8 इन्टु 1, 8 इन्टु 1 प्लस यहाँबाट गएको छैन है, हाम्रो अन्त कहाँबाट गएछ? यो 5 इन्टु 4 पनि गयो होइन, यहाँबाट गयो। त्यसपछि हाम्रो नौवटा वस्तु, सरी 9 रुपियाँको दरले 4वटा यहाँबाट गएको छ, प्लस अझै एउटा लास्टमा बाँकी रह्यो 5 रुपियाँको दरले 14वटा वस्तु जाँदाखेरि टोटल कस्ट हाम्रो क्यालकुलेटरबाट हान्दाखेरि आउँछ। प्लिज हाम्रो यसबाट चाहिँ प्लिज क्यालकुलेटरबाट हामी गर्न सकिन्छ। यसरी यो मल्टिप्लाई गर्दाखेरि हाम्रो 183मा वस्तु ट्रान्सपोर्ट भएको देखिन्छ है। अब यो जुन आएको छ कस्ट, सुरुको यो कस्ट, यो टेबलले भनेअनुसार कस्ट आएको छ, यो कस्ट सबैभन्दा सस्तोमा गएको हो त? सबैभन्दा सस्तोमा गएको हो कि होइन यो वस्तु? यसको लागि अब हामीले फेरि टेस्ट गर्नुपर्छ। यो नै सबैभन्दा लिस्ट कस्ट हो कि अझै योभन्दा पनि सस्तोमा जान सक्छ भनेर अब हामीले फेरि त्यसलाई टेस्ट गर्छौँ। टेस्ट अफ डिग्नेरेसी, यसलाई हामी डिजेनेरेसी पनि भन्छौँ, डिग्नेरेसी पनि भन्छौँ। यसलाई अब हामी डिग्नेरेसी टेस्ट गर्नुपर्छ। अब हाम्रो यसमा चाहिँ डिग्नेरेसी छ कि छैन भनेर टेस्ट गर्नको लागि हामीसँग रुल्स छ, हाम्रो फर्मुला छ, row plus number of row plus column minus 1 गर्दाखेरि हाम्रो यहाँ के आउँछ? एउटा, दुईटा, तिनटा, चारवटा र है, चारवटा र प्लस कल्युम तिनटा माइनस 1 गर्दाखेरि भ्यालु आयो कति? 7मा 1 घट्यो 6। अब number of occupied cell, number of occupied cell कति छ हेर्नुहोस् त, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा। भनेपछि यहाँ के देखियो भन्दाखेरि R plus K minus 1 गर्दा आउने भ्यालु र नम्बर यो सामान गएको जुन सेलहरू छ नि, यहाँबाट सामान गएछ, यसलाई चाहिँ हामीले के भन्छौँ? यसलाई भन्छौँ अकुपाइड सेलको सङ्ख्या पनि 6 छ, यो पनि छ, यो पनि 6 भयो भनेपछि यहाँबाट के कुरा क्लियर हुन्छ? डिजेनेरेसीको केस होइन यो। भनेपछि यो यहाँबाट एउटा कुरा क्लियर भयो। Therefore the case is Non degeneracy. यो चाहिँ डिजेनेरेसी अथवा डिग्नेरेसीको केस होइन यो। यहाँबाट हामीलाई एउटा काम चाहिँ जुन एउटा चाहिँ समस्या हुनुपर्थ्यो, समस्या यदि यो बराबर आएको भए हामीलाई एउटा समस्या हुन्थ्यो, डिग्नेरेसीको केस हुन्थ्यो, त्यसमा हामीले चाहिँ अझै थप केही काम गर्नु पर्थ्यो। त्यो काम चाहिँ यो क्वेसनमा अहिले परेन। यो बराबर आउनु भनेको एउटा झन्झटिलो काम चाहिँ हाम्रो यहाँनिर भएन। यदि यो बराबर आएन भने त्यहाँ हाम्रो एउटा काम गरेर मात्रै अगाडि बढ्नुपर्छ, तर यहाँ त्यो समस्या देखिएन है। Now testing the optimality. Optimality भनेको बेस्ट हाम्रो यो सही ट्रान्सपोर्टेसन कस्ट मिनिमम भएको छ कि छैन टेस्ट गर्दैछौँ। Optimality condition by using modify distribution method भनेको यसलाई हामीले मोदी मेथड भन्छौँ। मोदी मेथडबाट हामी अब चेक गर्दैछौँ कि यो अघि हामीले क्यालकुलेट गरेको जुन कस्ट छ, यो हामीले अघि क्यालकुलेट गरेको कस्ट जुन आएको छ 183, यो 183 रुपियाँ सबैभन्दा न्यूनतम लागत हो कि होइन त्यो कुराको हामी टेस्ट गर्दैछौँ। योभन्दा सस्तोमा पनि माल जान सक्छ कि भनेर हामी टेस्ट गर्दैछौँ। अब यो टेस्ट गर्दाखेरि हाम्रो एउटा यहाँ चाहिँ सूत्र छ, फर्मुला छ। त्यो फर्मुलाले भनेअनुसार हामीले त्यहाँबाट चाहिँ एउटा के कुरा पाउँछौँ भन्दाखेरि यही नै सबैभन्दा सस्तो लागत हैछ भन्ने कुरा थाहा पाउँछौँ, अथवा योभन्दा पनि सस्तोमा माल जान सक्दो रहेछ भन्ने त्यो टेस्ट हामी अब गर्दैछौँ। यहाँ हामीले अब फेरि अघिको क्वेसनलाई सारौँ। त्यहाँबाट जति जति अघि माल गएको थियो है, अघि कुन कुन ठाउँबाट कति कति माल गएको छ यहाँ हामीले हेर्न सक्छौँ। यहाँनिरबाट हामीले यो टेबललाई हामी फेरि अब एकचोटि सार्दाखेरि हाम्रो यहाँ चाहिँ माल चाहिँ के कति गएको छ हामी यहाँ फेरि सार्न सक्छौँ। 3 भन्ने ठाउँबाट 5वटा वस्तु गएको छ, 5वटा वस्तु गएको छ, अनि 8बाट गएको छैन। त्यसपछि 81 हाम्रो 5बाट गएको छ, यो 5बाट 8वटा वस्तु गएको छ, 8वटा वस्तु गएको छ। त्यसपछि फेरि यो 3बाट गएको छैन, 7बाट 2टा वस्तु गएको छ, फेरि 8बाट एउटा वस्तु गएको छ, फेरि 9बाट 4वटा वस्तु गएको छ, त्यसपछि हाम्रो फेरि 5बाट 14वटा वस्तु गएको छ। यसरी हाम्रो टोटल वस्तु यहाँबाट 34वटा वस्तु माग भएकोमा 34वटा वस्तु गएको छ। 1, 2, 3, 4, 5, 6 ठाउँबाट गएको छ। अब यहाँ हामी के गर्न सक्छौँ भन्दा calculation of row and column value for occupied cell. Occupied cell भनेको यो जुन रातो यहाँ मैले हाइलाइट गरेको छु, जुन जुन ठाउँबाट वस्तु गएको छ ती सेलहरूको अब हामीले भ्यालुहरू फाइन्ड गरौँ। त्यहाँ र र कलुमको भ्यालु फाइन्ड गर्नुपर्छ युजिङ यस्तो सम्बन्ध, यस्तो खालको रिलेसन युज गर्ने, CIJ equal to RI plus KJ। यसरी अब हामीले यहाँको यो R1 को भ्यालु कति, R1 को भ्यालु कति, R2 को भ्यालु कति है, R3 को भ्यालु कति हो, त्यसपछि आएर R4 को भ्यालु कति हो, हामीले यहाँ चाहिँ यो भ्यालु थाहा पाउँदैछौँ। अनि यहाँ फेरि यसलाई फेरि K1 कति, K2 कति हो, K3 को भ्यालु कति हो, अब हामीले यो भ्यालु फाइन्ड गर्दैछौँ। यो कसरी फाइन्ड गर्ने भन्दाखेरि सबैभन्दा हाम्रो यो चाहिँ रातो जुन बक्स छ यो सबैभन्दा धेरै कुन र अथवा कुन कलुममा छ त सबभन्दा बढी। यसरी हेर्दाखेरि दुईटा पर्छ, यसरी हेर्दाखेरि यहाँ दुईटा छ, यसरी हेर्दा पनि दुईटा छ। अब यताबाट हेर्दा एउटा मात्रै छ, यताबाट हेर्दा फेरि एउटा मात्रै छ, तर यसरी हेर्दा तिनवटा छ नि त। भनेपछि सबैभन्दा धेरै हाम्रो यो सेल अकुपाइड सेल चाहिँ जुन लाइनमा सबभन्दा बढी छ त्यसलाई हामीले 0 मान्ने। ओके, भनेपछि यो लाइनमा सबैभन्दा धेरै सेल छ, यो रातो सेल चाहिँ कुन लाइनमा बढी छ भन्दा तिनवटा, भनेपछि यसलाई हामीले 0 मान्ने। यो चाहिँ हामीले let suppose यो 0, यसलाई 0 मानिसकेपछि अब हामीले भ्यालुहरू फाइन्ड गर्न सकिन्छ।
अब यो 0 भइसकेपछि हाम्रो सूत्र के हो त भन्दाखेरि यतापट्टिको भ्यालु 0 छ है, R1 र कलुम जोड्दाखेरि के आउनुपर्छ? सिआइजे भनेको यो हो कि 5 को लागि सिआइजे 3 हो, त्यसपछि यहाँ चाहिँ सिआइजे 5 हो, यहाँ सिआइजे 7 हो, यहाँ सिआइजे 8 हो है। यसरी अब हामीले के गर्ने त भन्दाखेरि यहाँनिर छ, सबभन्दा पहिला यो जिरोको मद्दतबाट हामीले भ्यालु फाइन्ड गरौँ। जिरोको मद्दतबाट हेर्नु न, यहाँ 9 आएको छ, यहाँ हाम्रो भ्यालु 9 छ। यो 9 भन्ने भ्यालु यहाँ 0, यो र र कलुम जोड्दा, र प्लस कलुम जोड्दाखेरि सिआइजे आउनुपर्छ। अब यहाँ रको भ्यालु 0 छ, यहाँ यो 9 आउनको लागि यहाँ हाम्रो भ्यालु के हुन्छ? यो 0 प्लस के यहाँ नम्बर भयो भने यो 9 आउँछ भन्दाखेरि 0 plus 9 equal to 9 भनेपछि यो 9 हो हैन, यो भ्यालु 9 हो। भनेपछि जिरोबाट हामीले एउटा भ्यालु फाइन्ड गऱ्यौँ। रको भ्यालु प्लस कलमको भ्यालु जोड्दाखेरि सिआइजे यो 9 आउनुपर्छ। यहाँ फेरि के छ? 8 आउनु पर्यो। यो 0 छ भने चाहिँ के हुन्छ? सिधै गर्ने हो भने 8 minus 0, that is 8। यतापट्टि गर्दाखेरि के हुन्छ? 7 minus 0 is 7। यसरी हाम्रो K1, K2, K3 को भ्यालु आयो है। अब हामीले यसको मद्दतबाट के गर्ने? यसको मद्दतबाट अब के गर्ने? यो यहाँनिर त अब यहाँ छ सेल, सेल यहाँ छ भनेपछि 7 आएको छ। 7 र यहाँको नम्बर, यसको रमा भएको नम्बर र यसको कलुममा भएको नम्बर जोड्दाखेरि यो 3 आउनु पर्यो। भनेपछि यहाँ के छ होला? भनेपछि 3 माइनस 7 भनेपछि यो माइनस 4 हो। भनेपछि यो 7मा 4 घटायो भने 3 आउँछ। अब यो पनि आयो। अब यो थाहा पाउनलाई के गर्नु पर्यो? यो भ्यालु थाहा पाउनको लागि तपाईँको कहाँ छ सेल? यहाँ छ सेल। यो भ्यालु थाहा पाउनको लागि सेल त यहाँ छ भनेपछि 5 हो। यसको तल हेर्नुहोस् त 8 छ। भनेपछि 8मा कुन अङ्क राखियो भने, के अङ्क राखियो भने यो 5 आउँछ त भन्दै 5 माइनस 8, 5 माइनस 8 भनेको के आउँछ? माइनस 3। भनेको मतलब माइनस 3 भन्ने र र यसको सिधा कलुम के छ? 8। माइनस 3 र 8 जोड्यौँ भने 5 हुन्छ। जहिले पनि र र कलुम जोड्दाखेरि, रको अङ्क जोड्दा र कलुमको अङ्क जोड्दा, यो दुईटा अङ्क जोड्दाखेरि यो भ्यालु आउनुपर्ने हुन्छ। यता आयो। अब यो भ्यालु थाहा पाउन के गर्ने? सेल कहाँ छ यसको? सेल यहाँ छ। यो रमा चाहिँ हाम्रो यो भ्यालु थाहा छैन। थाहा पाउनको लागि यसको लागि सेल कहाँ छ? यहाँ छ सेल। भनेपछि 5 आउनु पर्यो, 9 त आइसकेछ। भनेपछि यहाँ के आउनु पर्यो? 5मा जहिले पनि यहाँ आएको अङ्क तपाईँको 9 छ। यसलाई चाहिँ सब्ट्र्याक्ट गर्नुहोस्। 5मा 9 घटाए।